उतातिरको साइड चाहिँ हैन प्युठान पर्छ भने ट्याक्क यतातिरको साइड चाहिँ रोल्पा एरिया पर्छ हैन। यहाँ चाहिँ यत्रो शिवजीको मूर्ति हुन्छ हैन। धेरै दिनको आइयो गाइस। यहाँ चाहिँ मेला लाग्छ हैन, तपाईँहरूलाई थाहा नै छ होला। बाटुलेतर्फ जाँदैछौँ, बाटुलाबाट फेरि गाडी सारीमा चढेर हैन दोमै जानुपर्ने हुन्छ।
So hey guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा हैन। सो म चाहिँ हैन फेरि पनि आएको छु तपाईँहरू सामु नयाँ खालको भ्लग लिएर। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। म चाहिँ एकदम सन्चै आरामै छु। आजको भिडियो चाहिँ के छ भनेपछि हैन, आज चाहिँ उता दोमै बजारसम्म जानेछौँ हामी चाहिँ, किनकि अब हामी चाहिँ
यस्तै खर्च मध्ये ल्याएछ सिधै।
ल हामी चाहिँ हैन उता दोमै बजार चाहिँ किन जाँदैछौँ भनेपछि सो हामीले चाहिँ अब नयाँ जालहरू बनाउनु पर्ने हुन्छ, किनकि अब माछा मार्ने सिजन आइसकेको छ नि। त्यसैले हैन म चाहिँ अब नयाँ जाल बनाउँदैछु। मैले बनाउने त होइन, अब मैले किनेर अरूलाई बनाउन दिने, त्यसपछि मेरो हुन्छ त्यो जाल चाहिँ हैन। त्यसैले हैन हामी चाहिँ उता दोमै बजार नयाँ जाल किन्न जाँदैछौँ। सो टक्क पारामा हैन कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अब हामी चाहिँ केही समयपछि घरबाट हिँड्नेछौँ। र यति बेला चाहिँ हैन अङ्कलले उहाँ पारि आफ्नो जालहरू फुकाउँदै हुनुहुन्छ।
एक दुईचोटि फर्काउने अलि लाभै ल्याएछ।
हजुर
एक दुईचोटि बरु फर्काउन बन्नुहोस् क्या, अलि लाभै ल्याएछ क्या।
ल अङ्कलले चाहिँ उहाँ पारि गेडीहरू निकाल्दै हुनुहुन्छ, पुरानो गेडीहरू हैन, जालमा आएको हुन्छ नि गेडी के। मैले चाहिँ यहाँ फुकाएर राखिसकेको थिएँ पहिल्यै। सो देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो गेडी हो, यो चाहिँ माछा मार्ने गेडी हुन्छन्। टक्क पारामा यो चाहिँ हैन पानीमा डुब्ने मद्दत गर्छ क्या, जाललाई डुबाउन मद्दत गर्छ यसले चाहिँ, त्यसैले यो पनि हाल्नुपर्ने हुन्छ। यस्तो पुरै फलामको गेडी हो यिनीहरू चाहिँ। पहिला हामी यहाँबाट दोमै बजार जान्छौँ, त्यसपछि जाल किन्छौँ पसलमा गएर, त्यसपछि अब जाल बिन्ने मान्छे फेरि छुट्टै हुन्छ, त्यसले फेरि जाल बिन्न दिन्छौँ, त्यसपछि बल्ल हाम्रो जाल तयार हुन्छ। सो हामीले चाहिँ हैन जाल बिन्न त जाने छैनौँ, जाल खेल्न मात्रै आउँछ हामीले चाहिँ। र के भनेपछि यस्तो गरेपछि चाहिँ हामीले अहिले फाइदा हुन्छ क्या। हुन त पसलहरूमा अब रेडिमेड जाल पनि हुन्छ, पाइन्छ पाउन त, तर त्यो चाहिँ हैन अलि महँगो पर्न जान्छ, लगभग 3000 4000 जति पर्न जान्छ।
महँगो
हामीले यसरी किन्यौँ भनेपछि लगभग 2000-2500मा चाहिँ हाम्रो काम बन्छ क्या। हामीले यस्तो यो गेरीहरू छुट्टै लयौँ, जालहरू छुट्टै किन्यौँ भनेपछि अलि सस्तो पर्न जान्छ। त्यसैले हामीले चाहिँ यस्तो गर्न छौँ हैन। र कस्तो लाग्छ हैन आजको नयाँ भिडियो, नयाँ भ्लग भनौँ न हैन। सो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म आफ्नो रुमबाट स्टार हानिदिइसकेको छु। र यति बेला चाहिँ म आफ्नो रुममा छु। टक्क पारामा यो चाहिँ मेरो कोठा हो हैन। सो त्यही नै हो गाइस, अब घरबाट हिँड्न पर्छ अब चाहिँ हैन। केही समयपछि अब मुन्तेर दाई पनि जान्छु भन्नुभएको हैन, त्यहाँ दाईसँग जान्छु म चाहिँ। सो अन्तिमसम्म हेरिदिनु ल भिडियो चाहिँ।
ल गाइस हामी चाहिँ लाग्यौँ है त। सो पछाडि दाइ पनि आउँछ के भयो क्या, हलुको भएको क्या, तपाईँले थपिदिनु भयो भने झन् धौ हुन्छ।
ओइ यहीमा हाल क्या त्यो, यहीमा हाल र उचाल क्या, होइन क्या पालो गरेर बोकाउनु भयो त्यो। ल ल क्या यहीमा हाल र म यहाँबाट वहाँसम्म लग्छु तल ढिकासम्म होइन।
भयो क्या, कस्तो हुन्छ यार तपाईँ यार। ढिकोसम्म लग्नुहुन्छ यहाँबाट? अँ बोक्नु, पालो गर्दै बोकौँ होइन, च्याथिल नि सुस्त बोक्नु।
ए फेरि छिन्छ नि।
त्यही नै हो गाइस। अहिले चाहिँ हामी जाँदैछौँ दोमैतिर होइन, नयाँ जाल किन्नलाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकैहरू चाहिँ सानो सानो उम्रेका छन्, उम्रिँदैछन्, देखिन्न तर होइन, मसिनरी उम्रेका नि। ल त्यही नै हो, अब हामी चाहिँ जाँदैछौँ। एकदम गर्मी छ यार भाइ, यो घाम हट सक्छ त हिँड्न। ल त्यही नै हो, अब बाटुल गएर भेटौँ। बाटुल भन्नाले उता पुलमा एकैछिन गारमा बनाउँछु, गारको भिडियो, त्यसपछि उता बाटुलबाट हामी म्याजिकमा हिँड्नु पर्छ होइन शिव दाइ, म्याजिकमा जाने, म्याजिकमा। हामी चाहिँ आइसकेका छौँ बाटुलेको पुलमा। ट्र्याक्टरले ढुङ्गा भरिरहेको छ तल, ढुङ्गा भर्दैछ है गाइस तल चाहिँ। हामीले जाल खेल्ने खोला चाहिँ यही हो होइन, यही खोलामा खेल्छौँ जाल चाहिँ। माडी खोला भन्छन् यसलाई चाहिँ होइन, माडी खोला, माण्डवी खोला। र वहाँ माथि चाहिँ रोल्पाको सिमाना र प्युठानको सिमानामा चाहिँ होइन दुईवटा गार जुम्ते छ क्या, एउटा लुङ्ग्री गार छ, एउटा माडी गार छ होइन। यिनीहरू दुईवटा गार जुमेर आएर यहाँ एउटा गार बनेको छ, देख्न सक्नुहुन्छ यी। र हामी चाहिँ वहाँ माथिबाट आएको होइन। र अहिले चाहिँ हामी उता बाटुलेतर्फ जाँदैछौँ। बाटुलेबाट फेरि गाडी सारीमा चढेर होइन दोमै जानुपर्ने हुन्छ, दोमै पाइन्छ होला जाल चाहिँ। ल हाम्रो दाइ चाहिँ उहाँ अगाडि हिँडेछन्। लगाए चाहिँ हामी चाहिँ बाटो ल्याइसकेका छौँ होइन। अब हामी चाहिँ गाडीको पर्खाइमा छौँ, कतिखेर आउँछ गाडी गयो। यो चाहिँ गेरी हो गाई होइन, जालको लागि यहीँबाट लगेर जान लाग्छौँ। र हामी चाहिँ अब गाडीको पर्खाइमा छौँ। अझै आयो,
होइन।
कतिखेर आउँछ त?
आउँछ यार नाति, गाडी सेकेन्ड सेकेन्डमा आउँछ।
गाडीमा चढ्नु हतार भइसक्यो यहाँ। कतिखेर आउने हो हाम्रो गाडी, म परबाट आउने। यहाँ यता त बाटो नि पुरा कस्तो सुनसान छ यार। उता इन्डिया भएपछि माछा हुने बाटोमा क्रस गर्न नि बन्दैन थियो हेर्नु सिधै, त्यस्तो इन्डिया भिड क्या, गाडी हिँडे हिँडे। त्यही नै हो गाडी चाहिँ हामी चाहिँ यसलाई गाडीको पर्खाइमा छौँ। यहाँ चाहिँ लाइन लाग्नुपर्छ, गाडीले कुर्न पर्ने हुन्छ, गाडी चाहिँ झट्टै आउन्न होइन, आए पनि अनि एकदम भिडभाड भएर आउँछ, गाह्रो छ गाह्रो। आयो कतिखेर आउँछ त्यो। यहाँ चाहिँ प्रतीक्षालय छ है। तैँले चाहिँ हामी चाहिँ यहाँ ढेब्रीमा बस्यौँ। यहाँ बन्द छ यार आज दोकान यो बन्द भइरहन्छ होइन। कपाल काट्ने नै भएको गाइस, के गर्नु, बाइक मात्र हिँडिरह यार। आहा आइसो भन्नु ल। यो कपाल उस्तै, यो गर्मी उस्तै, के साह्रो गर्मी हो। ट्रक आयो गाइस, ट्रक ट्रक। ल अब गाडी आउने कतिखेर कतिखेर होइन, गाडी आइसी भेटौँला सिधै।
ल
गाडी आएको कहाँ हाल्ने? हामी चाहिँ आइसकेका छौँ गाडीमा।
तिनवटा जाल बान्ने पनि मामा है। हुन्छ हुन्छ।
लगाएछ हामीले चाहिँ जाल यो बोक्नु, त्यो गेडीहरू क्या हाम्रो
बोकेला।
एकैछिन बोक्नु क्या।
ए भन्दै।
लगाएछ हामी चाहिँ होइन उता जाल किनेर पनि बिन्न द्याएर पनि आइसकेका छौँ होइन। उता जालको पसलमा चाहिँ मैले त्यही धेरै भ्लगहरू बनाउनु पाइनँ, त्यसैले यहाँ बनाउँदैछु। र यो चाहिँ रोल्पा र प्युठानको सिमाना हो यो पुल चाहिँ होइन। उतातिरको साइड चाहिँ होइन प्युठान पर्छ भने ट्याक्क यतातिरको साइड चाहिँ रोल्पा एरिया पर्छ होइन। सो अब हामी चाहिँ यहाँबाट यस्तरी घर जान्छौँ हपारी हो। लगभग एक घन्टा जति लाग्छ होला यहाँबाट हाम्रो घर जानलाई। त्यही नै हो गाइस, बाटो चाहिँ यस्तो छ होइन। अहिले चाहिँ म पुल क्रस गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ अब रोल्पामा प्रवेश गर्दैछौँ टक्क होइन। यो चाहिँ रोल्पा जाने गेट हो, हाम्रै गाउँको हो त्यो ट्र्याक्टर चलाउने नि। ल यहाँ चाहिँ होइन दुईवटा गार पनि छ होइन, मैले भनेको थिएँ नि अघि नै। माडी खोला यो चाहिँ माडी खोला हो, उता पर चाहिँ होइन लुङ्ग्री खोला हो।
ल बस आयो बस, हाम्रै गाउँको ड्राइभर रहेछ त्यो चाहिँ होइन, बोलाएको थिएँ मैले। काठमाडौँको बस पनि गइसक्यो भर्खरै, रोल्पाबाट गयो होइन। हामी चाहिँ त्यत्रो सिँढी चढेर यहाँ माथि आयौँ। यहाँ चाहिँ यत्रो शिवजीको मूर्ति हुन्छ होइन, धेरै दिनको आइयो गाइस। यहाँ चाहिँ मेला लाग्छ होइन, तपाईँहरूलाई थाहा नै छ होला। यस्तो यस्तो हुन्छ मूर्तिहरू धेरै बनाएको छन् यहाँ चाहिँ। र यहाँ चाहिँ मन्दिर पनि छ, मन्दिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भोलिबल परिराख पर चाहिँ ओइ यहाँ चाहिँ होइन पुल बन्दैछ। र हामी चाहिँ अहिले लुङ्गडी खोलामा आइसकेका छौँ। बेला पनि बुड्न लागिसक्यो गाइस, खतरा खतरा मिसिँदै आएछ भाइ। यो चाहिँ हो गाइस लुङ्ग्री खोला। अघि मैले उता पक्की पुलमा तरेको थिएँ नि, उता चाहिँ होइन माडी खोला हो। वहाँ पर देख्न सक्नुहुन्छ त्यो पुल चाहिँ, त्यही पुलमा बनाएको थिएँ मैले अघि चाहिँ भिडियो। र अहिले चाहिँ यहाँको यस्तो पुलमा बनाउँदैछु। एकदमै ढिलो भएको छ हामीले चाहिँ अब घर जान होइन, बेला नबुड्दै आएको थियौँ, अहिले बेला बुढिसक्न लागेको छ पछाडि ब्याकग्राउन्डबाट होइन। र यहाँ चाहिँ होइन अब कहिले निम्जिन्छ त्यो पुल, पुलको काम चाहिँ सुरु भएको रहेछ होइन। अन्त भिडियो बनाइदिएन म हिँडेँ, समात्नु क्या एकैछिन।
के गाडी त्यो मान्छे छ यार त हिँड।
यस्तो यार तपाईँ मान्छे ठिक छैन क्या, सुस्तै हिँड्नु क्या तपाईँ। म मात्रै फुल हल्लाइदिउँ, फुल हल्लाइदिउँ,
अँ हल्ला हल्ला
नखसाल्नु होला नि मोबाइल। ल त्यही नै हो, हामी चाहिँ घर फर्किँदैछौँ। बाँकी भिडियो चाहिँ अब नेक्स्ट भिडियोमा बनाउँछु होला। यो अलि माथि गएर इन्ड गरौँ ल भिडियो होइन, माथि गएर इन्ड गर्नु ल, अफ गर्नु।
भयो, अफ गरिदिउँ।
र त्यही नै हो गाइस होइन, अब हामी चाहिँ घर फर्किँदैछौँ। सो आजको भिडियो लामो भइसकेको छ होला होइन। अब म चाहिँ यतातिर अफ गर्छु यो भिडियोलाई। हामी चाहिँ अहिले ठ्याक्कै उक्लो सारी आएको छौँ, स्कुलको नजिकै छौँ होइन। ल त्यही नै हो, जाल चाहिँ होइन एकदम महँगो रहेछ होइन, किन्न मान छैन पुरा जाल महँगेर कति 700 जति पऱ्यो होइन एउटा जाललाई। 400 रुपियाँ किलो गेरी अनि 700 रुपियाँ जाल। र त्यसलाई बिन्न दिने भनेपछि कति हुन्छ, 1000 रुपियाँ भने बिन्ने मान्छेले चाहिँ। यिनीहरू सबै जोड्नु त गाइस लगभग 2-3 हजारले भेट्छ होला एउटा जाल निम्जिँदाखेरि होइन। त्यही नै हो, अब 2-3 हजारको अब माछा खाइन्छ होला, ठेर खाने ठेर। लगभग हिसाब गर्दाखेरि होइन यस्तै 2-3 हजार जति होइन हुन जान्छ एउटा जाल तयार हुनलाई चाहिँ। र फेरि त्यही जाल उता दोकानमा गएर किन्न जानुभयो भने फेरि 4 देखि 5 हजार जति पर्न जान्छ। हामीले चाहिँ अलग अलग पार्ट पूर्जा किनेर होइन बनाउन दिएको छौँ नि, त्यही भएर हामीले चाहिँ लगभग 3 हजार त आरामले सकिन्छ, 3 हजार जति सकिन्छ होइन। कहाँबाट हो के फेरि यहाँबाट भयो। शिव दाइले कुन कुन बाटो लग्नु आयो यार। र त्यही नै हो, अब 1-2 हप्तापछि निम्जिन्छ अरे जाल चाहिँ। ती तिनवटा जाल देखाऊँ बिन्न, एउटा हाम्रो दाइको भइहाल्यो अघिको, एउटा मेरो भइहाल्यो, अर्को चाहिँ हाम्रो उता अङ्कलको मम्मी काकाको होइन। यस्तै गरी तिनवटा छ होइन, लगभग 2 हप्ता जति लाग्छ भन्थ्यो निम्जिन चाहिँ। अब चाहिँ हामी 2 हप्तापछि जान्छौँ त्यो जालले ल्याउन। त्यही नै हो, अब निम्जेर भ्याइयो भने हामी त्यो जालले ल्याउन जान्छौँ। र माथिनो चाहिँ उपलसारी हो, त्यो चाहिँ उपलसारीको गाउँ हो होइन। टाढा ढेकमा आएको हामी चाहिँ अहिले यति बेला लालटिमाङबाट हिँड्दै आएको हामी चाहिँ अहिले जाँदाखेरि चाहिँ होइन गाडीमा गएको थियौँ। र भिडियो पनि अलि लामो हुनसक्छ होइन। सो आजको भिडियोलाई चाहिँ म यतै टाढा ढिक भन्ने ठाउँमा अफ गर्छु। सो हामी भेट्न पर्ने हुन्छ नयाँ भ्लगमा, भोलिको भ्लगमा। सो आजको भिडियो चाहिँ म बिदा हुन चाहन्छु। आजको भिडियोबाट जति पनि च्यानलमा नयाँ हुन्छ नि सबैजना सब्सक्राइब गरिदिनु ल। Bye bye.